नमस्ते। ल आज हामी एउटा यस्तो गजबको ठाउँको कुरा गरौँ न, जहाँ इतिहास र परम्परा एकै ठाउँमा जिउँदो भएर बसेको छ।
सोचौँ त, एउटा यस्तो सहर जुन खाली घरहरूको थुप्रो मात्रै होइन, बरु हजारौं वर्ष पुरानो व्यापार, शक्तिशाली देवीहरू अनि आजसम्म पनि चलिरहेका जीवन्त परम्पराहरूको एउटा मूल ढोका जस्तै थियो भने कस्तो अचम्मको ठाउँ होला है त्यो। हो, आज हामी यस्तै एउटा ठाउँको गहिराईमा डुबुल्की मार्दैछौँ, शंखरापुर, जसलाई हामी सबैले साँखु भनेर चिन्छौँ। यो काठमाडौँ उपत्यकाको एउटा पुरानो नेवार बस्ती हो। तर सुन्दा जति सामान्य लाग्छ नि, यो त्यति सामान्य ठाउँ भने पक्कै होइन।
ल त सुरु गरौँ यसको पहिलो पाटोबाट, वाणिज्य र शक्तिको प्रवेशद्वार। त्यो बेलाको समयमा साँखुको लोकेसन कति महत्त्वपूर्ण थियो होला, एकछिन सोचौँ त। यो ठाउँ ठ्याक्कै तिब्बत र काठमाडौँलाई जोड्ने पुरानो व्यापारिक बाटोमा पर्थ्यो। मतलब यो त व्यापारको एउटा धमनी नै थियो भन्दा हुन्छ, जहाँबाट सबै चहल पहल हुन्थ्यो।
साँखुको कथा आजको होइन, निकै पुरानो छ। लिच्छवीकालमा बिस्तारै फस्टाउन सुरु भएको यो सहर मल्लकालमा त के सांस्कृतिक के आर्थिक दुवै हिसाबले आफ्नो शिखरमा पुग्यो। तर सबैभन्दा गजबको कुरा के हो थाहा छ? यत्रो समय बितिसक्दा पनि आजसम्म पनि यसले आफ्नो त्यो पुरानो पहिचानलाई चाहिँ जस्ताको तस्तै जोगाएर राखेको छ।
अनि यहाँबाट के कस्ता सामानको व्यापार चल्थ्यो त? खासमा नुन, ऊन अनि अन्न जस्ता एकदमै जरुरी सामानहरू यही बाटो भएर आउजाउ गर्थे। हो, यिनै सामानले गर्दा त यो ठाउँको व्यापार यति गुल्जार भएको थियो। तर साँखु व्यापारको केन्द्र मात्रै थिएन है, यसको अर्को महत्त्वपूर्ण भूमिका पनि थियो। भनिन्छ नि, यसको रणनीतिक लोकेसनले काठमाडौँ उपत्यकाको उत्तर-पूर्वी गेटको सुरक्षा पनि गर्थ्यो। मतलब यो ठाउँ पैसा कमाउने ठाउँ मात्र होइन, एउटा बलियो किल्ला पनि थियो। कस्तो दोहोरो भूमिका होइन त?
ल, अब व्यापार व्यवसायको कुराबाट अलिकति अघि बढेर यो सहरको आध्यात्मिक पाटोतिर लागौं। पहाडमाथि विराजमान देवी। साँखुको आध्यात्मिक मुटु भनेकै वज्रयोगिनीको मन्दिर हो। यो ठाउँ आस्था र तीर्थयात्राको लागि सबैभन्दा महत्त्वपूर्ण मानिन्छ र यो मन्दिर सहरको कोलाहलभन्दा अलि पर माथि शान्त डाँडामा रहेको छ।
त्यसो भए को हुन् त वज्रयोगिनी? उहाँ वज्रयान बौद्ध धर्ममा एकदमै शक्तिशाली तान्त्रिक देवी मानिनुहुन्छ। उहाँको पूजाआजा पनि सामान्य तरिकाले होइन, विशेष तान्त्रिक विधिहरूबाट गरिन्छ र यस्तो विश्वास छ कि यी विधिहरूले मानिसलाई आध्यात्मिक शक्ति र ज्ञान हासिल गर्न मद्दत गर्छ।
र यहाँको सबैभन्दा रोचक कुरा के छ भने यहाँको धार्मिक सद्भाव साँच्चै गजबको छ। एउटै देवी वज्रयोगिनीलाई बौद्ध र हिन्दू दुवै समुदायले उत्तिकै मान्छन्। बौद्धहरूका लागि उहाँ एक प्रमुख तान्त्रिक देवी हुनुभयो भने हिन्दूहरूका लागि एक शक्तिशाली देवी। एउटै शक्ति, फरक फरक आस्था, तर सम्मान बराबर।
अनि यो मन्दिरलाई अझै विशेष बनाउने अर्को कुरा हो यहाँ हुने पूजा र अनुष्ठानहरू। यी सबै एकदमै गहिरो र शक्तिशाली तान्त्रिक परम्परामा आधारित छन्। हो, यही कुराले गर्दा त यो ठाउँ झनै रहस्यमय र महत्त्वपूर्ण बनेको छ। ल, अब अलिकति वर्तमानमा फर्कौँ है र हेरौँ साँखुको संस्कृति कसरी किताबका पानामा मात्र सीमित छैन, बरु आज पनि कसरी जीवन्त छ भनेर। एक जीवन्त सांस्कृतिक सम्पदा।
साँखुलाई नेवार संस्कृतिको एउटा गढ नै भनिन्छ र यो भनाइमा कुनै शङ्का छैन, किनभने यहाँका मानिसहरूले आफ्ना पुर्खादेखि चल्दै आएका रीतिरिवाज, चाडपर्व र परम्पराहरूलाई आजसम्म पनि जस्ताको तस्तै बचाइराखेका छन्।
यसको सबैभन्दा राम्रो उदाहरण के हो? स्वस्थानी व्रत कथा। साँखु त यो पर्वको मुटु नै हो। कसरी? पहिलो कुरा त यो सहर देवी स्वस्थानीको पौराणिक कथासँग एकदमै गहिरो गरी जोडिएको छ। त्यसपछि भक्तजनहरू महिनाभरि नै कठिन व्रत र पूजापाठ गर्छन् र जब कथाको अन्त्य हुन्छ, पुरै समुदाय मिलेर ठूलो उत्सव मनाउँछन्। योभन्दा जीवन्त परम्पराको राम्रो उदाहरण अरू के होला र? स्वस्थानी मात्रै होइन, वज्रयोगिनी जात्रा पनि साँखुको अर्को ठूलो पर्व हो। यिनै दुई ठूला चाडपर्वहरूले गर्दा त हो नि यहाँको पुरा समुदाय एकै ठाउँमा जुट्ने र पुराना परम्पराहरूलाई नयाँ पुस्तासम्म पुर्याउने।
ल, यति सबै कुरा बुझिसकेपछि अब एउटा मुख्य प्रश्नमा आउँ। आखिर यो पुरानो सहर आज हाम्रो लागि किन यति महत्त्वपूर्ण छ त?
सोचौँ त, इतिहासमा कति धेरै प्राकृतिक विपत्तिहरू आए होलान्, तर ती सबैको बावजुद पनि साँखु र यहाँको संस्कृतिले आफ्नो मौलिकपन गुमाएको छैन। सायद यही नै यो सहरको सबैभन्दा ठूलो शक्ति र सुन्दरता हो।
त्यसो भए आजको कुराकानीको सार के त?
शंखरापुर अर्थात् साँखु काठमाडौँ उपत्यकाको एउटा पुरानो व्यापारिक सहर मात्रै होइन, यो त शक्तिशाली वज्रयोगिनी देवीको घर हो, तान्त्रिक पूजा र अनुष्ठानको केन्द्र हो र सबैभन्दा ठूलो कुरा नेवार संस्कृति र परम्पराको एउटा जिउँदो जाग्दो संरक्षक हो।
र जाँदा जाँदै एउटा गम्भीर प्रश्न छोडेर जाउँ। आजको यो दौडधुप र परिवर्तनको संसारमा साँखु जस्ता हाम्रो इतिहास र सम्पदाको ढोकालाई हामीले कसरी जोगाएर राख्ने होला? यो प्रश्न हामी सबैको लागि हो। एकपटक सोचौँ है।